Good morning. र आज चाहिँ म अहिले यहाँ सिलगढी कदमतलामा छु है। र बिहानको नजारा यस्तो छ, घुमिरहेको छ। अनि म चाहिँ अहिले यहाँ एकछिन बाहिर निस्केको र एकछिनमा चाहिँ म सिलगढी जाने, जहाँ चाहिँ आजदेखि गोर्खे मेला लागिरहेको छ है। र त्यहाँको नजारा पनि म तपाईँहरूलाई देखाउनेछु। र अहिले चाहिँ यस्तो छ, यहाँको बिहानको नजारा चाहिँ यस्तो छ साथी हो। र अहिले चाहिँ म जाँदैछु यी कदमतला अगाडि खाजा खाने जग्गा। तातो तातो पुरी आयो। यो खाजासाजा खाएर चाहिँ त्यहाँदेखि जानु छ सिलगढी बजार। त्यसपछि के अरे मेलामा गएर फेरि त्यहाँ काम छ पुरा रेडी गर्नुपर्ने। सब्जी यहाँ पुरी, तर पिरो चाहिँ पिरो हुन्छ यो सब्जी चाहिँ। पिरो सब्जी। भर्खर पो ब्रस गर्दैछु केटाहरू। हामी चाहिँ लाग्यौँ अब आनन्द लोकपट्टि। त्यहाँ चाहिँ आजदेखि चाहिँ अब गोर्खे मेला सुरु होइन। हामी चाहिँ लागेको त्यहाँ गएर फेरि सामानहरू पनि बन्दोबस्त गर्नु पऱ्यो, त्यसले गर्दाखेरि छिटो गएको हामी। अहिले चाहिँ हामी मेडिकलपट्टि जाँदैछौँ। त्यहाँबाट चाहिँ फेरि सिटी बस पक्रेर चाहिँ त्यहाँदेखि फेरि सिलगढी। हजुरहरूको जानकारीको लागि चाहिँ सिलगढी चाहिँ बिहान बेलुका चाहिँ अलिक चिसो रहेछ है। दिउँसो चाहिँ गरमै हुन्छ। गरम भन्दा पनि त्यस्तो गरम चाहिँ होइन, तर अब हामीलाई चाहिँ अब अलिकति गरमै लाग्छ। कसैलाई तातो लाग्छ होला, मलाई चाहिँ गरमै लाग्छ। यहाँ अलिक गरमै रहेछ। बिहान बेलुका चाहिँ अलिक चिसै छ। अहिलेसम्म चाहिँ दिन घुमिरहेको छ। अब अहिले एकछिनतिरदेखि चाहिँ अब कस्तो हुन्छ, त्यति चक्किलो घाम छैन, धुम्म धुम्मै छ। काम सुरु भयो यहाँ। यता पनि रेडी हुँदैछ, यतातिर पनि पुरा रेडी हुँदैछ है। सब जग्गा रेडी। अब गोर्खे मेला त सुरु भयो। यहाँ हामी पहिला गाउँदेखि नै सुरु गरौँ। यहाँ हाम्रो गाउँको यहाँ लाफिङ लिएर छ हाम्रो भान्जी, यहाँ दिदी, यहाँ सेलरोटी रेडी गर्दा चाहिँ गोर्खा मेला चाहिँ अब मोटामोटी दोकान चाहिँ सुरु भयो। दोकान सुरु भयो। अब यहाँदेखि चाहिँ दोकानहरू पुरै छ, खाने दोकानहरू पुरै भेट्छ तपाईँहरूले। अब हेर्दै जाउँ है यहाँ। हाम्रो गाउँको बहिनीहरू यहाँ हाम्रो कालेबुङकोहरू सबै यहाँ डल्लो मिठाई, आलु चिप्स, यहाँ भटमासको अचार पनि रहेछ यहाँ। आज हाम्रो लाफिङवाला चाहिँ पुरा बिस्किरहेको छ अघिदेखि। हाम्रो मेला सुरु भयो अब। आज 3 बजीदेखि चाहिँ ओपनिङ र अहिले चाहिँ सबैजना दोकान लाउनु व्यस्त छ है, धमाधम बिजीको बिजी बिजीको बिजी छ।
ए, हाम्रो चाहिँ यस्तो रेडिमेड दोकान छ क्या।
ए हजुर,
तर मलाई के अरे उयो के अरे मेरो हस्बेन्ड चाहिँ बेसी नेवार हो नि त।
हजुर,
अन्त नेवारी डिस बेसी मन पराउँछ।
ए हजुर,
अन्त भरे चाहिँ नेवारी डिसै राखौँ न भनेको क्या।
ए हजुर,
के अरे उयो त अब पर्खिबस्नुपर्छ, रेडिमेड आइटम त है।
हो नि। सिलगढीको गोर्खे मेलाको यो पारम्परिक घर हेर्नुहोस्। र मेला चाहिँ अब सुरु भइसकेको छ, रिबन काट्नै लागेको छ। यहाँ रिबन काट्नु आँटेको छ। यहाँ नौमते बाजासँग रिबन काट्न यहाँ आइरहेको छ अतिथिहरू।
गोर्खा सांस्कृतिक प्रदर्शनी अनि यस खाद्य उत्सवमा राखिएका विभिन्न सङ्ग्रहालयहरूको भ्रमण गरिरहनु भएको छ। गोर्खा सङ्ग्रहालय उद्घाटन गर्दैछौँ। गर्न गइरहेको छौँ। हामीसँग उपस्थित मुख्य अतिथि अनि विशिष्ट अतिथि महोदयहरूको बाहुलीबाट गोर्खा सङ्ग्रहालयको उद्घाटन भइरहेको छ।
यो चाहिँ पर्क सेकुवा, यहाँनिर चाहिँ हाम्रो चिकन सेकुवा। यहाँ विङ्स अलग्गै, फिला अलग्गै, पिस अलग्गै। यो सुँगुरको खुट्टा छाडा जस्तो देखिरहेको छ।
यो चर्बी हो, चर्बी चर्बी।
कति
सन्डेसम्म सुत्छ मान्छेहरूले त्यो।
ढुङ्गामा पोलेको पर्क चाहिँ यस्तो छ। यो चाहिँ ढुङ्गामा। कहाँ जानु छैन अब। र साथी म चाहिँ अहिले रुम आइपुगेँ है। मैले आजको गोर्खे मेला अलिअलि चाहिँ तपाईँहरू समक्ष राखेको छु अनि तपाईँहरूले हेरेर मन पराइदिनुहुन्छ होला भन्ने मैले आशा पनि राखेको छु है। अनि भोलि अझ राम्रोसँगले म तपाईँलाई त्यहाँको भिडियोहरू बनाएर, गोर्खे मेलाको भिडियो बनाएर देखाउनेछु।